नमस्कार आदरणीय दर्शकवृन्दहरू, रेडियो सफलताको यो युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। कृपया हाम्रो यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नभुल्नुहोला। आज मैले तपाईलाई जानकारी दिनेछु, नेपाली चेलीहरूले युएमाथि शानदार जित हासिल गरेका छन् र यसको विषयमा मैले कुराकानी गर्नेछु र अझै पनि आइसिसी विश्वकपमा छानिने सम्भावना अझै पनि नेपाली चेलीहरूद्वारा कायमै राखेका छन् र यसको विषयमा पनि मैले जानकारी दिनेछु। कृपया यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। थाइल्यान्डमा भइरहेको आइसिसी महिला टी20 विश्वकप एसिया क्षेत्र छनौट प्रतियोगिता अन्तर्गत नेपालले संयुक्त अरब इमिरेट्सलाई 7 विकेटले पराजित गरेको छ। ट्रेड थाई क्रिकेट मैदानमा टस जितेर ब्याटिङ रोजेको युएको टिमले निर्धारित 20 ओभरको खेलमा दिएको 42 रनको लक्ष्यलाई नेपाली महिला टिमले 3 विकेटको क्षतिमा 11औं ओभरको दोस्रो बलमा 45 रन पुर्याएर हासिल गरेको थियो। नेपालको जितमा कप्तान रुबिना छेत्री बेलबासेले 1 छक्का र 2 चौका सहित 18 रन, काजल श्रेष्ठले 2 चौका सहित 15 रन र सरिता राणा मगरले 6 रनको योगदान गरेका थिए। बलिङमा युएका ओजाले 2 र एगोडगेले 1 विकेट लिए। यसअगाडि टेडथाई क्रिकेट मैदानमा टस जितेर ब्याटिङ रोजेको युएले 18 ओभरको तेस्रो बलमा सबै विकेट गुमाउँदै 41 रनको योगफल तयार पारेको थियो। युएका सीआर सिने भिरत्रले 13 रन जोडे भने एन शर्माले 6, केकेएन इबोडगे र आइसेने भिरत्राले 4-4 रन जोडे र एस बेङ्टारमा र छाया मुगले 3-3 रन र इर ओझा र हुमैरा तस्मिनले क्रमशः 2 र 1 रन जोड्न सफल भएका थिए। बलिङमा नेरी थापाले 4, सरिता राणा मगर, एस खड्का र के कुबरले 2-2 विकेट लिन सफल भएका थिए। 7 राष्ट्रहरू सम्मिलित खेलमा नेपालले अहिलेसम्म 3 खेल खेलेको छ। नेपालले युएई र मलेसियासँगको खेलमा जित सहजै निकाल्न सकेको छ भने घरेलु टोली थाइल्यान्डसँगको खेलमा हार बेहोरेको छ। थाइल्यान्डको महिला टिम बलियो नै मानिन्छ। नेपालले 4 अङ्क पाएको छ भने चौथो खेल जित्दा नेपाल र युएको अङ्क बराबर हुनेछ। अहिले नेपाल अङ्क तालिकाको चौथो स्थानमा रहेको छ। त्यस्तै आज भएको अर्को खेलमा हङकङलाई सहजै जितेर घरेलु टिम थाइल्यान्ड शीर्ष स्थानमा उक्लेको छ। तर क्रिकेट सम्भावनाको खेल हो, यसमा खेलाडीको मेहनत र भाग्यको हात बराबरी देखिन्छ। आफ्नो सम्पूर्ण क्षमता लगाएर खेलिरहेको नेपाली चेलीलाई भाग्यले पनि साथ दियो भने अवश्य पनि शीर्ष स्थानमा पुग्न त्यति कठिन भने हुने छैन। राउन्ड रोबिन फर्म्याटमा आयोजना हुने प्रतियोगिताको विजेता टिमले आइसिसी टी20 विश्वकप छनौट प्रतियोगिता 2019 र आइसिसी महिला विश्वकप 2020 एकदिवसीय छनौट प्रतियोगिता खेल्न छनौट हुनेछ। यो प्रतियोगिताको शीर्ष स्थानमा रहने टिमले मात्र विश्वकप छनौटको अन्तिम चरणमा प्रवेश गर्नेछ। युए विरुद्ध भएको विजयले नेपाली टिम आइसिसी विश्वकप एसिया छनौट चरणमा चयन हुने सम्भावना जीवितै रहेको छ। तर एक खेलमा थाइल्यान्ड पनि हार्नुपर्ने हुन्छ र नेपालले सबै खेलहरू जित्नुपर्ने हुन्छ। सहजै जित निकाल्न सकुन् र राम्रो रन रेटको आधारमा सबै टिमलाई पराजित गर्न सकुन्, हाम्रो तर्फबाट शुभकामना छ। र विभिन्न न्युज अपडेटको लागि हाम्रो यो रेडियो सफलताको युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।